बनाउँछु। यसमा केही थोपाहरू मैले राखिदिएको छु र मैले यो प्लेटमा मैले दुईटा सेनिटरी न्यापकिन राख्छु। एउटा हेल्दी लिभिङ नेपालको सेनिटरी न्यापकिन छ भने नेक्स्ट छ हामीसँग युज गर्दै आइरहेको सेनिटरी न्यापकिन यानि कि प्याड है। अब मैले यहाँबाट यो पुरा प्लास्टिकको छ है, यसको त ठ्याक्कै नाम त मलाई थाहा छैन, यहाँ नाम पनि छैन। हामीसँग यस्तो प्लास्टिक छ, हेर्न सक्नुहुन्छ, लाइटर छ भने तयार गरेर राखिदिनु होला। यस्तो प्लास्टिक छ, हेर्न सक्नुहुन्छ है। र मैले यसको डेमो देखाउँदैछु। मसँग यस्तो रहेको छ। यस्तो बजार यस्तो प्लास्टिक छ, त्यही भएर के हुन्छ भने हामी लेडिजहरूलाई धेरै जस्तो मिन्स हुँदाखेरि है एकदम तल्लो पेट दुख्ने, अनि त्यसपछि महिनावारी ठिक समयमा नहुने हो, त्यस्तो हुने, एलर्जी हुने, बढी मात्रामा एकदम दुखाइ हुने गरिरहेको छ। किनकि अब प्लास्टिकहरू छ नि त, प्लास्टिक हुँदै गर्दाखेरि हावा पास हुन दिँदैन, त्यही भएर पनि पसिना आउँछ, त्यही भएर एलर्जी पनि हुन्छ। सो हामीसँग रहेको छ हेल्दी लिभिङको, मलाई लाग्छ माइक चाहिँ चाहिन्न होला। मेरो आवाज सुन्नुभएको छ? दिएको छ है। मसँग रहेको छ हेल्दी लिभिङको सेनिटरी न्यापकिन छ, मैले यहीँबाट देखेको छु, देखाएको छु है। यसमा पुरा कटनको हुन्छ, मैले हजुरलाई यसरी नै देखाउने छु। हेर्नुहोस् है, मैले यसलाई यता राख्नेछु। यस्तो रहेको छ हामीसँग, हेर्नु होला। र हामीसँग यो सेनिटरी न्यापकिन चाहिँ 10वटा पिसमा हुन्छ, नाइट र डेलाई हुन्छ, 6वटा चाहिँ नि हाम्रो डेमा हुन्छ भने नाइट 4वटामा हुन्छ है। मैले अर्को कुरा के गर्छु भने यो बाहिरको जति पनि छ नि यो सेनिटरी न्यापकिन राख्यो भने हामीले के गर्छौँ भने प्लास्टिकमा पोका पारेर फाल्नुपर्छ भने हाम्रो हेल्दी लिभिङ नेपालको जुन सेनिटरी न्यापकिन छ यो मजाले धोएर पखालेर के हुन्छ नि टोयलेटमा गएर के गर्छौँ भने हामीले फाल्छौँ भने बुझिन्छ हो, बुझिन्छ। यसलाई त मजाले धोएर के धोएर अनि फाल्नुहोस्। अनि त्यो सानो पोका हुन्छ कि त्यो सानो हुन्छ कि त्यो जुन हुन्छ नि त्यो कटनको कपडा हुन्छ कि है। त्यही हुँदाखेरि हामीलाई एकदमै धुन एकदमै बाहिर हामी बाहिर फिल्डमा हिँड्छौँ भने पनि एकदमै राम्रो छ कि यो है। अनि अर्को कुरा के मजा छ भने चिसो हुन दिन्न, त्यो चिसो महसुस हुँदैन कि हामीलाई। अब यो लाउँदै गर्दा हामीलाई एकदम चिसो हुन्छ नि त, हो कि नै भन्नु न। तर यसले के गर्छ भने त्यो एकदम सफ्ट छ कि है। र हामीसँग यसमा फेरि के राखिदिएको छ भने फेरि एउटा चिप्स छ कि हामीसँग। हुन त अब यहाँ पनि मैले चिप्स त देखेको छु है, अब एकछिनमा त देखाउँछु। के गर्छ भने एकदम हिट हुन्छ होइन, एकदम तातो बनाइराख्छ यसले, यो चिप्सले, र हामीलाई त्यो पेट दुखेको पनि महसुस हुँदैन कि। मैले यसको बारेमा फेरि के भन्न चाहेँ भने जब म मेन्सुरेन्स भएँ तबदेखि मैले यो युज गरेको थिएँ। यो युज गर्दै गर्दा के भयो त भन्दाखेरि मलाई एलर्जी बढी भयो र 100 रुपियाँको हामीले 80को अथवा 100को पहिला हामीले 80 रुपियाँमा समथिङ 60 रुपियाँमा पाइन्थ्यो। मैले त्यो युज गर्दै गर्दा 50 रुपियाँको सेनिटरी न्यापकिन लाउँथेँ भने मैले 3000 3500 खर्च गर्नु पर्थ्यो कि, त्यस्तो थियो कि। जब हेल्दी लिभिङ नेपालको यो सेनिटरी न्यापकिन आयो नि त्यहाँदेखिबाट मैले चाहिँ त्यो हस्पिटलको दबाई खानु परेन कि, एलर्जी भएन कि, त्यस्तो राम्रो छ। म आफै प्रुफ पनि गरेको छु है। यसको मैले डेमो देखाउँदैछु। मसँग रहेको छ निर छ है। मैले यो निर यसले कति समयले कभर गर्न सक्छ त है, यो ब्लड बनाएको मैले यसमा मैले अब कतिको रिजल्ट आउँछ भन्ने कुरा हुन्छ है। अब यस्तो हुन्छ, अब सोच्छ कि सोच्दैन, म हजुर सामु पनि आउनेछु। हामीसँग यस्तो रहेको छ है।
नै पानी राखेको छु, यसले कतिको सोच्न सक्छ भन्ने कुरा हो है। मैले पुरा एक ग्लास नै राखिदिएको छु यसमा। अब यो त सकेको छैन, मैले नेक्स्ट अर्को सेनिटरी न्यापकिनमा राखिदिएको छु। हेर्नुहोस् है, हेर्नुहोस् यस्तो हुन्छ है। हामी बिहाबाट ला कतै गयो भने के हुन्छ भने ला कपडामा लायो होला, कसैले देख्यो होला भने हामी एकदमै लेडिजहरूलाई एकदम गाह्रो हुन्छ नि बस्नका लागि होइन, किनकि त्यसले सोच्दैन नि त। त्यसले गर्दाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ भने अब मैले हजुरलाई देखाउन चाहन्छु यसमा है। म्याम हजुरको यो होइन, यो लाइटर होइन, यहाँनिर मैले बोलाउन चाहेँ दुर्गा म्याम हजुर आउनु होला। त्यसपछि मैले देखेको छु यहाँनिर रञ्जना म्याम हजुर यो स्टेजमा आउनु होला। हजुर दुवैजनालाई मैले अगाडि भागमा बोलाएको छु, आउनु होला है। रञ्जना म्याम साइडमा आउनुभयो, यहाँ छुनुहोस् त म्याम, यहाँनिर छुनुहोस् त। ल हजुरको हात देखाइदिनुहोस् न मलाई अगाडि, त्यस्तो नगर्नु, यहाँ छुनु नि, यहाँ बिचमा मजाले छुनुहोस् त। हेर्नुहोस् अब हजुर यहाँनिर गर्नुहोस्, हेर्नुहोस् है, अलि मजाले छुनुहोस् न, खाना खाइरहनु भएको होला। हो हेर्नुहोस् है, यता हेर्नुहोस्, अब हजुरले फेरि यतातिर हेर्नुहोस्, देख्नुभयो कस्तो छ, देख्नुभयो कि नै? के भएको थियो यहाँनिर उहाँले हात टच गर्नुभयो हो, पुरा पानी देखिरहेको छ हो कि नै भन्नुहोस् त। यसो नो, मलाई त बोल्नुपर्छ चाहिँ हेर्नु, नत्र गुम्मा भएर नबस्नु होला। यो देखेको छु भनेपछि अब हजुरसम्म म आफै आउनेछु। रोमा म्याम हजुरले यहाँनिर बिचमा छुनुहोस् त,
अब सुक्खा छ।
कस्तो छ हो? हजुरले छुनुहोस् त, हात देखाइदिनुहोस् मलाई, चिसो छ हो। अब यहाँनिर आएँ, बोल्दै नबोल्ने म्याम चाहिँ छुनुहोस् हजुरले, अलिक मजाले लगाउनुहोस् न, चिसो छ हो। हजुरले यहाँनिर छोइदिनुहोस् त, कस्तो छ, कस्तो छ? हजुरसम्म पनि आउँछु ल, एकदम गुम्मा भएर बस्नु भएको छ, बोर भएको होला है। हजुर छोइदिनुहोस् न, यहाँनिर छोइदिनुहोस् त, कस्तो छ? छैन, यहाँनिर छोइदिनुहोस् त ल। ल okay, thank you so much. उहाँलाई एकदम जोरदार ताली बजाइदिनु होला है। भइरहेको छ। र त्यसपछि मैले अब यसलाई के गर्छु भने मैले दुवै गिलासमा मैले यहाँको पनि पुरा राखिदिएको थिएँ भने अब मैले यहाँबाट के गर्न चाहन्छु भने यो जुन छ हेल्दी लिभिङ नेपालको यो सेनिटरी न्यापकिन थियो, मैले यसलाई हजुर हुन्छ, हेर्नुहोस् है, पुरा के छ, कटनको छ, यसरी छुट्टिन्छ के। यो एउटा लेयर छ, यो के छ, पुरा कटनको छ हो। अब यसलाई मैले लाइटरले पनि बाल्ने छु है, यसलाई चाहिँ मैले यतैको राख्छु, यो हेल्दी लिभिङको हो। र त्यसपछि हाम्रो रहेको छ अर्को छ, हेर्नुहोस् यो के छ, कटनको छ। कटनको भइसकेपछि के हुन्छ, एकदम सफ्ट हुन्छ, अनि त्यसपछि हामीलाई त्यो चिसो भएको महसुस हुँदैन है, एलर्जी आउँदैन। यदि हजुरले घरमा कटनको कपडा नै युज गर्नुभएको छ भने प्लिज हजुरले चाहिँ नि यो हेल्दी लिभिङ नेपालको सेनिटरी नेपकिन चाहिँ नि युज नगर्नु होला। यदि बाहिरको गर्नुभएको छ भने हजुरले गर्नु होला, किनकि मैले त भन्न त अब मन छैन नि त, अब हजुरले डेमो नै देखाएको छ नि त है। त्यसको लागि मैले के गरेँ भन्दाखेरि अब मलाई फेरि ग्लासमा पानी चाहिन्छ है, म आफूले राख्ने।